यसरी वान-वे मोडिरहेको अवस्था छ। हेर्नुहोस् दर्शक महानुभाव, प्रहरी मुकदर्शक यो बारेमा चाहिँ प्रहरीको भेन त्यहाँ छ, अलिकति पनि रोक्ने प्रयास भएको छैन। वान-वे भयो, खोइ त वान-वे चाहिँ यो सवारी साधनहरूले चाहिँ खासमा त्यति गम्भीर नलिएको कारण यति ठुलो मालवाहक ट्रक होला यो, सायद के बोकेको हुनसक्छ। यत्रो ठुलो गाडी यहाँ आइरहेको छ र अहिले यहाँ दृश्य देखिरहनु भएको छ। यसलाई कार्यान्वयन गर्न धरानमा एउटा चुनौती बनेको छ।
तपाईँको यस्तो हुन्छ, दिउँसो चाहिँ हावामा चाहिँ त्यस्तो हुँदैन। अब राति अलिकति खुक्लो भयो भने अब यता हामी कराउँदै गर्दा चाहिँ कोही अब अटेरी गर्छ, अटेरी गरेर।
यो वान-वे चाहिँ मिच्दाखेरिको चाहिँ यत्रो ठुलो जाम भइहाल्यो। हेर्नुहोस् त यहाँ दर्शक महानुभाव, यो वान-वे हो नि, यो वान वेमा यस्तो तरिकाले यसलाई कारवाही गरेर यसलाई चाहिँ एउटा प्रक्रियामा अगाडि बढाएन भने चाहिँ यो सधैँ यस्तो हुन्छ।
गाह्रो गाह्रै छ नि।
बेलुका चाहिँ टेर्दैन रहेछ है।
टेर्न त के टेर्नु, तर अटेरी गर्छ, अलिक अटेरी गर्छ, थाहा पाएपछि अटेरी गर्छ बेलुका
जस्तो अब यत्रो ठुलो गाडी त्यहाँ आयो, अब हेर्नुहोस् भन्ने कुरा हो। यो वान वेको चाहिँ उल्लङ्घन गरेर यसरी आइरहेको छ। यो यिनीहरूले चाहिँ उल्लङ्घन गरेपछि र यो सँगसँगै पछाडि ट्र्याक्टर आएको छ। यो वान-वे उल्लङ्घन यसरी हुन्छ दर्शक महानुभाव, राति हेर्नुहोस् त।
वान-वे लागेपछि सबभन्दा पहिलो कुरो त यहाँनिर पसलै राख्न गाह्रो भएको थियो।
ए हजुर,
अनि अब बेलुका 7 बजीदेखि चाहिँ अलिक भिडभाड कम हुन्छ र यसो राख्दै आएको छु।
ए भने सुरुमा राख्नु भएन?
सुरुमा राखिएन नि, लगभग 5-6 दिन जति त राखिएन नि, 5-6 दिन 7-8 दिन।
कति दिन राख्नु भएन? ए किन
अब यो वान-वे हो, अब यहाँ ट्राफिक समस्या पनि हो कि अनि फेरि अब।
प्रहरीले त्यसो भन्नुभयो? यहाँ फेरि एउटा सिटी सफारी आइरहेको छ, यो वान वेमा यसरी आइरहेको छ। खोइ त यहाँ सुरक्षाकर्मी, र यो वान वेमा यसरी चाहिँ सिटी सफारी कुदाउनु चाहिँ ठिक हो त? नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रातिको 8 बजे अहिले धरानको मुख्य चोक भानुचोकमा छु। यो भानुचोकको डिस्प्ले यहाँले देखिरहनु भएको छ। वान-वे भएपछिको भानुचोकको अहिलेसम्मको पछिल्लो अवस्था म यहाँहरूलाई देखाइरहेको छु र यहाँ आसपासका व्यक्तिहरू जो उहाँहरूसँग म कुराकानी गर्छु, जो चाहिँ उहाँहरू यहाँ राति श्रम गर्नुहुन्छ, उहाँहरू चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ जीवन गुजारा गर्नका लागि चाहिँ सङ्घर्ष गरिरहनुहुन्छ। यो क्रममा चाहिँ म उहाँहरूसँग कुराकानी गर्नेछु जो व्यक्ति, तर वान-वे भनेर भनिन्छ यो टेम्पो अहिले यताबाट झरिरहेको अवस्था छ दर्शक महानुभाव। यो वान-वे चाहिँ त्यो हिसाबमा अझै पनि लागु हुन सकेको छैन धरानमा। र वास्तवमा यो अहिले धरानको भानुचोकदेखि उकालो यो मुख्य सडक यहाँले देखिरहनु भएको छ। यो बाटो उकालो मात्रै जान पाइन्छ, उत्तर मात्रै जान पाइन्छ भने देशी लाइनबाट भानुचोक आउनु पाइन्छ र पुरानो बजार ओह्रालो मात्रै झर्ने ठाउँ हो। र यहाँनिर यसरी वान-वे मोडिरहेको अवस्था छ। हेर्नुहोस् दर्शक महानुभाव, प्रहरी मुकदर्शक यो बारेमा चाहिँ प्रहरीको भेन त्यहाँ छ, अलिकति पनि रोक्ने प्रयास भएको छैन। वान-वे भयो, खोइ त वान-वे कार्यान्वयन यस्तो तरिकाले होला। म प्रहरी नजिक जान्छु। यहाँले देखिरहनु भएको छ यो अहिले वान-वे सिस्टमलाई मिचेर चाहिँ सर्वसाधारणले भानुचोकमा कति चाहिँ वान-वे काट्दो रहेछन् भनेर म देखाउनेछु यहाँहरूलाई। यहाँ केही प्रहरी दाजुभाइहरू हुनुहुन्छ। म यहाँ बसेर यहाँको वान वेको बारेमा म देखाउँछु। जस्तै यहाँ चाहिँ उकालो मात्रै जाने बाटो हो, यो वान-वे हो। धरान पछिल्लो समय फागुन 8 देखि लागू भएको छ र अहिलेसम्म म यहाँलाई वान-वे कति कार्यान्वयन गर्नुहुन्छ र यहाँ मेरो पछाडि प्रहरीहरू हुनुहुन्छ र उहाँहरूले यो बारेमा कतिको चाहिँ जनतालाई सुसूचित गर्नुहुन्छ भन्ने कुरा यो ठ्याक्कै रातको 8 बजे म यहाँ छु चोकमा, यो दृश्य म यहाँलाई देखाउनेछु आज। यहाँ चाहिँ बिहिबार राति सरसफाइ गर्ने क्रममा चाहिँ यहाँ अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले वान-वे भनेर चाहिँ माइकसँग कराइरहेको दृश्य यहाँले देख्नु भएको छ। अहिले यो माथिबाट पनि एउटा टेम्पू आइरहेको छ, अर्को माथिबाट अर्को पनि बाइक आइरहेको छ, बत्ती बलिरहेको यहाँले देखिरहनु भएको छ। यो वान वेको चाहिँ चरम उल्लङ्घन भइरहेको छ। यहाँ चाहिँ अहिले प्रहरी अगाडि बढिरहनु भएको छ। यसरी चाहिँ वान वेमा चाहिँ वान-वे को उल्लङ्घन यसरी भइरहेको छ दर्शक महानुभाव।
कहाँ
माथिदेखि छिरिहाल्छ माथि।
धरानमा वान-वे कार्यान्वयनमा आउन निकै समस्या र चुनौती देखिएको छ। जस्तै दिउँसो चाहिँ स्काउटहरू पनि हुन्छ होइन, दिउँसो स्काउट अनि अलिकति त्यो हिसाबमा चाहिँ अभियन्ताहरू पनि हुनुहुन्छ।
अब यो ठुलो गाडी माथि कहाँदेखि आयो त अब?
अब यत्रो ठुलो गाडी आइरहेको छ हेर्नुहोस् त, यो वान वेमा यो तरिकाले चाहिँ धरानमा कार्यान्वयन होला त। र यहाँ एकजना प्रहरी अगाडि बढ्नु भएको छ दर्शक महानुभाव अहिले।
फर्काउ त बिस्तारै फर्काउ। वान कहाँ छिराएको यो? हो,
अब त्यो उहाँलाई यो गाडी आइरहेको यो गाडी छ जुन, यो फर्किन्छ कि फर्किँदैन।
माथिबाट लानु, माथिबाट आउनु।
र यो लक्ष्मी चोकसम्म चाहिँ जुन वान-वे लागू भएको छ, तर जहाँ लक्ष्मी चोकमा अहिले साँझ सुरक्षाकर्मी अथवा ट्राफिक प्रहरी नबसेको कारणले पनि हुनसक्छ। र त्यहाँ स्पष्टसँग लेखिएको छ वान-वे भनेर, तर त्यो वान-वे चाहिँ यो सवारी साधनहरूले चाहिँ खासमा त्यति गम्भीर नलिएको कारण यति ठुलो मालवाहक ट्रक होला यो सायद के बोकेको हुनसक्छ, यत्रो ठुलो गाडी यहाँ आइरहेको छ। र अहिले यहाँ दृश्य देखिरहनु भएको छ। यसलाई कार्यान्वयन गर्न धरानमा एउटा चुनौती बनेको छ। कतिको गाह्रो छ सर तपाईँहरूलाई?
ठिकै छ।
जस्तै अब कराउँदा कराउँदै छिर्दिहाल्छ होइन,
कोही अब तपाईँको यस्तो हुन्छ, दिउँसो चाहिँ हगमा चाहिँ त्यस्तो हुँदैन। अब राति अलिकति खुक्लो भयो भने अब यता हामी कराउँदै गर्दा चाहिँ कोही अब अटेरी गर्छ, अटेरी गरेर कोही छिरिदिन्छ।
भनेपछि निकै समस्या हुन्छ।
अब सुरु सुरुमा अब बानी बसाल्न त अलि गाह्रो हुन्छ सुरुमा। अब बिस्तारै, अब
मैले अघि यहाँ देख्दाखेरि निकै गाडी यसरी घुमिरहेको थियो कि।
खासै अब बिस्तारै
जस भानुचोक कतिको सजिलो भएको छ तपाईँहरूलाई चाहिँ?
अहिले चाहिँ पहिलाको अवस्थामा अहिले चाहिँ राम्रो छ।
यहाँको शुभ नाम भन्नुहोस् न,
मेरो प्रहरी वरिष्ठ हलदार जयप्रकाश गोहितमान, म वडाको सर।
इलाका कि वडा? हस्, thank you.
Welcome.
यहाँनिर चाहिँ प्रहरी यो यति यो वान-वे चाहिँ मिच्दाखेरिको चाहिँ यति ठुलो जाम भइहाल्यो। हेर्नुहोस् त यहाँ दर्शक महानुभाव, यो वान-वे हो नि, यो वान वेमा यस्तो तरिकाले यसलाई कारवाही गरेर यसलाई चाहिँ एउटा प्रक्रियामा अगाडि बढाएन भने चाहिँ यो सधैँ यस्तो हुन्छ। किनभने धरानको यो वान-वे कार्यान्वयन गर्न निकै गाह्रो भइरहेको छ। अहिले यहाँले देखिरहनु भएको छ, यो खासमा वान-वे हो, तर वान वेमा यो गाडी यति ठुलो गाडी माथिबाट आएको छ। यसलाई नसिहत दिनका लागि कारवाही गर्नुपर्ने हुन्थ्यो, तर ट्राफिक प्रहरी नभएकोले प्रहरीहरूले चाहिँ यसरी कारवाही नगरे हो कि भन्ने मलाई लाग्छ। र एउटा बाटै ढाक्ने गरी यसरी चाहिँ धरानको भानुचोकमा वान-वे यस्तो हुन्छ, यो गम्भीर प्रश्न हो दर्शक महानुभाव। म लगभग उभिएको 6 मिनटभन्दा बढी भएको छ। अहिले म आएपछि सायद लाग्छ उहाँहरू सुरक्षाकर्मीहरू पनि चाहिँ उहाँहरू एउटा हुल बाँधेर बसिरहनु भएको थियो भने अहिले चाहिँ उहाँहरू चाहिँ सडकमै उत्रिनु भएको छ। यो मैले खिच्न थालेपछि यहाँ अशोक साहब हुनुहुन्छ। अशोक साहब नमस्कार, कतिको गाह्रो हुन्छ तपाईँहरूलाई?
नमस्कार। गाह्रो गाह्रै छ नि।
बेलुका चाहिँ टेर्दैन रहेछ है?
टेर्न त के टेर्नु, तर अटेरी गर्छ बेलुका थाहा पाएपछि अटेरी गर्छ कि बेलुकातिर अलिकति
जस्तो अब यत्रो ठुलो गाडी त्यहाँ आयो, अब हेर्नुहोस् माथि त्यत्रो बोर्ड टाँसेको हुन्छ होइन, अझ तपाईँहरूले यहाँ छेक्दाखेरि तपाईँहरूसँग मुखमुखै लाग्छन् होइन?
अटेरी गर्छ लाग्छ। कुनै कुनै थाहा नपाउने तरिकाले हामीले थाहा भएन भन्छ,
अब 8 गतेदेखि अहिलेसम्म आउँदा धेरै भयो नि त,
धेरै भयो। त्यही त कतिपयलाई थाहा छ, कतिपयलाई कोही आएको छैन, नयाँ हुन्छ, थाहा हुँदैन तिनीहरूलाई, तिनीहरूले अलिक अल्छी मान्छ।
आखिरी सडकमा गाली खान त प्रहरी नै हो
त्यो त अब सहनै पर्यो, त्यो त ड्युटी गर्नु पर्यो, सहनै पर्यो।
है, ड्युटी गर्नु पऱ्यो। यो राति म 8 बजे आइपुगेको छु। हस् धन्यवाद। यहाँको शुभ नाम?
झर्केर झर्केर हुनु भएन। मेरो नाम सर्जिल महतो।
यहाँको ए वडाबाट?
हजुर।
ए हस्, thank you. उहाँहरूको पनि एउटा बाध्यता र व्यवस्था छ, किनभने अब राति चाहिँ लगभग लगभग यहाँ सुरक्षाकर्मी नबस्दाखेरि त यो वान वेको त कुनै प्रभाव नै नहुँदो रहेछ। अझै पनि यहाँ माथि अर्को एउटा एकदम तेजिलो बत्ती बलेको मैले देखिरहेको छु, सायद त्यहाँ अर्को पनि गाडी झरिरहेको हुनसक्छ। यो अहिले एउटा ठुलो जेसिबी नै आइरहेको छ यहाँनिर, यो डोजरै आइरहेको छ। यो कहाँ हिँडेको र कसरी यो यसरी वान वेलाई उल्लङ्घन गरेर आयो भन्ने कुरा हो। यो वान वेको चाहिँ उल्लङ्घन गरेर यसरी आइरहेको छ। यो यिनीहरूले चाहिँ उल्लङ्घन गरेपछि र यो सँगसँगै पछाडि ट्र्याक्टर आएको छ। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा पटक्कै प्रहरीलाई टेर्ने अवस्था छैन यहाँ। र कि अब नसिहत दिनका लागि कारबाही गर्नु पर्यो, या त अहिले देख्नुभयो एउटा डोजर र त्यस पछाडि ट्र्याक्टर, एउटा जेनेरेटर बोकेको ट्र्याक्टर ओह्रालो झऱ्यो र यस्तो अवस्था छ अहिले। धरानको भानुचोकदेखि उत्तरतर्फ लक्ष्मी चोकसम्म वान-वे लागू भएको छ र यहाँबाट उत्तर जाने मात्रै जान पाइन्छ यो सडकमा र पुरानो बजारमा त ओह्रालो झर्ने मात्रै, दक्षिण झर्ने मात्रै पाइन्छ र देशी लाइनबाट भानुचोक आउने मात्रै पाइन्छ र यो भानुचोकबाट पूर्वतिर जान पाइँदैन। तर माथिबाट यहाँले देखिरहनु भएको छ ठुल्ठुलो फगिङ लाइटहरू बलिरहेका छन्। अत्यन्त यो सडकमा चाहिँ सवारी साधनहरू छिरेर यो वान-वेको उल्लङ्घन भइरहेको छ। हेर्नुहोस् है दर्शक महानुभाव, म यहाँहरूलाई लगभग म यहाँ उभिएर रातिको दृश्य देखाइरहेको छु भानुचोकबाट। यहाँ अर्को एउटा सवारी आइरहेको छ, त्यहीँ कतै बिच बाटोबाट छिरेको हुनसक्छ र यो चाहिँ अहिले मास्तिरपट्टिबाट त टेम्पो रहेछ, उतातिर छिरेको छ अहिले। वान-वेको अत्यन्त उल्लङ्घन भइरहेको दृश्यहरू मैले देखाएँ यहाँहरूलाई भानुचोकमा बसेर। यहाँ अहिले एउटा मोटरसाइकल आइरहेको छ। ठुल्ठुलो मालवाहक गाडीहरू, त्यो सँगसँगै चाहिँ अरू पनि सवारी साधनहरू चाहिँ आउने क्रम देखिरहेको छु दर्शक महानुभाव मैले यहाँ। यो अलिकति कस्तो भने आफैले पनि बुझ्नुपर्ने हो यो कुरा। जस्तै यो एउटा चाहिँ यसो गर्दा के हुन्छ, यो उल्लङ्घन गर्दा, नियमको उल्लङ्घन गर्दा के हुन्छ भन्ने कुरा। तर यो नबुझिदिँदाको परिणाम हो दर्शक महानुभाव यो। म यहाँलाई भानुचोकमा उभिएर यो दृश्य देखाइरहेको छु यो उत्तरतर्फ। यहाँ अर्को एउटा बाइक मोडिएको छ, यो सरी भनेर चाहिँ यसरी भन्दो रहेछन्। फेरि एउटा बाइक आइरहेको छ दर्शक महानुभाव। यो वान-वे उल्लङ्घन यसरी हुन्छ दर्शक महानुभाव राति हेर्नुहोस् त, यस्तो छ कि यो हाम्रो मानसिकता कहिले परिवर्तन नहुने रहेछ। यहाँ चाहिँ हरेक बिहिबार राति यहाँ चाहिँ सरसफाइ हुन्छ। यो सरसफाइ अभियानमा अभियानकर्मी बाहेक अरू कोही पनि हुँदैन, एक्लो एउटा अभियानकर्मीहरूको समूह हुन्छ। कहिले त्यो चाहिँ परिवर्तन नहुँदो रहेछ कि। अहिले उहाँहरू चलमलाइरहनु भएको छ सुरक्षाकर्मी। यसले गर्दाखेरि पनि केही अघिको सुरुको भन्दा चाहिँ निकै मत्थर भएको छ दर्शक महानुभाव। यो तपाईँ हामी नागरिकले पनि चाहिँ यसबारेमा खबरदारी गर्न हाम्रो दायित्व र कर्तव्य हुन आउँछ भन्न चाहन्छु म। जुन यो बाटो छ, यो बाटो चाहिँ आउने मात्रै हो, जाने बाटो होइन, यो वान-वे हो। र यति मात्रै नभएर यहाँनिर चाहिँ थुप्रै सूचनाहरू, सङ्केतहरू छ। जस्तै यहाँ चाहिँ लेखिएको छ दायाँ वा बायाँ दुवैतिर जान सकिने भनेर भनेको छ। यता पनि जान सकियो र उतातिर पनि जानु वान-वे हो। तर पनि यसको चाहिँ प्रवाह नगरिकन चाहिँ जताततै हिँडिदिने गर्दाखेरि चाहिँ समस्या छ। आज धेरै दिनपछि म हाम्रो जुसवाला दाइसँग भेट भएको छ। दाइ नमस्कार, फोनमा बोल्दै हुनुहुन्छ है?
नमस्कार हजुर, नमस्कार।
विगतको तुलनामा निकै अलिकति जुन भिडभाड चाहिँ कम भएको छ, तर हुन त राति पनि यस्तै हो हुन त, तर अलिकति चाहिँ ओहोरदोहोर सवारी साधनहरू चाहिँ हुँदैन थियो, तर अहिले चाहिँ निकै भएको छ। तर पनि ट्राफिक नियम अथवा यो वान-वेको रुललाई उल्लङ्घन गर्ने क्रम चाहिँ धेरै देखियो भानुचोकमा। म अहिले पनि भानुचोकमा यहीँ बसिरहेको छु, यहाँलाई यो दृश्य देखाइरहेको छु। आराम हुनुहुन्छ?
एकदम ठिकठाक छौँ है।
अनि यो वान-वे लागु भएपछि तपाईँको जुसको यो पसललाई कतिको असर गर्यो कि सहज बनायो कि के भयो?
वान-वे लागेपछि सबभन्दा पहिलो कुरो त यहाँनिर पसलै राख्न गाह्रो भएको थियो।
ए हजुर,
अनि अब बेलुका 7 बजीदेखि चाहिँ अलिक भिडभाड कम हुन्छ र यसो राख्दै आएको छु।
ए भने सुरुमा राख्नु भएन?
सुरुमा राखिएन नि, लगभग 5-6 दिन जति त राखिएन नि, 5-6 दिन 7-8 दिन।
कति दिन राख्नु भएन? ए किन
अब यो वान-वे हो, अब यहाँ ट्राफिक समस्या पनि हुन्थ्यो त्यतिखेर। अब
प्रहरीले त्यसो भन्नुभयो? अनि कहाँ राख्नुभयो त?
घुमाइ फिराइकन यसो दुई चार ग्लास बेचियो, त्यसपछिबाट फेरि अहिले चाहिँ 7
हजुर, तपाईँलाई चाहिँ कतिको सजिलो भएको छ कि अप्ठ्यारो भएको छ वान वेले?
वान वेले अब व्यापार त व्यापारीहरूलाई त हरेक व्यापारीलाई नै अहिले व्यापार छैन होइन।
हजुर, वान वेले गर्दा
वान वेले गर्दा नै भनौँ न, अब मान्छे तितर बितर भएको छ नि त, पहिलाको जस्तो छैन। भानुचोकमा अब यहाँनिर रोक्न पाइँदैन नि त, यहाँबाट पनि सिधै जानु पऱ्यो होइन, रोक्न पाइँदैन।
यो जता पनि हिजो यता पनि जान पाउने
त्यही भएर
ए भनेपछि वान वेले अलिकति व्यापारमा चाहिँ खस्किएको छ।
अलिकति त्यस्तै नै छ।
दिपक श्रेष्ठ दाई उखु जुस उहाँको चाहिँ छ र वान वेले उहाँलाई पनि सुरु सुरुमा अलिकति समस्या भयो, तर उहाँले भन्नुभएको छ यो राम्रो कामको चाहिँ केही सुरुमा यस्तो समस्या हुन्छ र पछि यसलाई बिस्तारै यसलाई समाधान पनि हुन्छ र बिस्तारै समाधान हुन्छ भन्नुभएको छ। उहाँको ग्राहक आउनु भएको छ। अहिले यो उहाँको चाहिँ यो व्यवसाय चलाउँदै हुनुहुन्छ, यो जेनेरेटरबाट चल्छ यो। सुरुमा उहाँलाई पनि चाहिँ समस्या भयो अरे, यो वान वेमा कता राख्ने के गर्ने भन्ने भएको थियो अरे, तर अहिले उहाँलाई सहज छ किनभने काम गरिरहनु भएको छ। रातिको भानुचोकको यो अवस्था मैले देखाइरहेको छु यहाँलाई। यो मेहनत र परिश्रम, यो दिपक श्रेष्ठको बारेमा योभन्दा अगाडिको भिडियो यहाँले हाम्रो च्यानलमा रिभ्यू गर्न सक्नुहुनेछ। उहाँको यो मेहनतले गर्दाखेरि विदेशमा नगएर आफ्नै देशमा केही कमाएर पनि जीवन गुजारा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पेस गर्नुभएको छ दर्शक महानुभाव। भनेपछि वान वेले अलिकति अप्ठ्यारो गरे पनि सुरुमा अब बिस्तारै ठिक हुन्छ।
बिस्तारै ठिक हुन्छ नै भन्ने ऊ छ के अरे, अब बानी पर्ला नि त बिस्तारै होइन।
हजुर दिपक दाइ, अब यो वान वे भइसकेपछि चाहिँ अहिले दैनिक यहाँको बिक्री कति हुन्छ
अहिले त धेरै डाउन छ नि।
है?
हजुर हजुर, धेरै डाउन छ अहिले चाहिँ, गाह्रो गाह्रो छ।
निकै डाउन छ है,
दिनभरि घुमाएर बेच्छु
घुमाउँदा चाहिँ फाइदा होला, तर यो यस्तो वान वे भएपछि कतिको सहज भएको छ हिँड्नुका लागि चाहिँ?
होइन, घुमाएर भन्दा हिँड्नु ओर्न त त्यसो त सहज छ नि, त्यसो त अब पहिला जस्तो भिडभाड छैन होइन।
हजुर,
अब मान्छेहरू चाहिँ नै पहिला जस्तो जाम भइरहेको छैन अहिले, अब खुल्ला बाटो भएको छ। अब त्यस्तो त राम्रो छ नि, राम्रो त हजुर हजुर, राम्रो त राम्रो छ।
अहिले निकै राम्रो भएको छ है। यो वान वेको बारेमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
ठिक त ठिकै हो होइन। अब पहिलाको भिडभाड कन्ट्रोल पनि भएको छ, ट्राफिक जामहरू भइरहेको छैन। नत्र भानुचोक
यहाँ पछाडि एउटा गाडी आइरहेछ माथिबाट। हजुर,
पहिला निकै अस्तव्यस्त हुन्थ्यो भनेदेखि अहिले त्यस्तो छैन। अब धेरै राम्रो त राम्रो भएको छ।
राम्रो।
वान वे ठिकै छ, राम्रै छ।
दर्शक महानुभाव, मैले यहाँ दिपक श्रेष्ठ जुसवाला उखु व्यवसायीसँग, जुन चाहिँ जुस व्यवसायीसँग मैले कुरा गर्दा गर्दै वान वे उल्लङ्घनका थुप्रै दृश्य देखाएँ। यहाँ फेरि एउटा सिटी सफारी आइरहेको छ, यो वान वेमा यसरी आइरहेको छ। खोइ त यहाँ सुरक्षाकर्मी, र यो वान वेमा यसरी चाहिँ सिटी सफारी कुदाउनु चाहिँ ठिक हो त? यहाँ प्रहरीको भेन हुन्छ दर्शक महानुभाव, यो प्रहरीको भेन यहाँ बस्छ, केही प्रहरीहरू हुनुहुन्छ, कतै ग्रुपिङमा गफ गर्दै गरेको हुन सक्छन्, अथवा योभन्दा अलिक अगाडिको भिडियोमा मैले यहाँलाई देखाएँ केही प्रहरीहरू चाहिँ समूहगत रूपमा बस्नु भएको थियो, तर अहिले चाहिँ यो भेन खाली छ, कोही हुनुहुन्न यहाँ। तर यहाँ चाहिँ जुन उल्लङ्घन गर्ने क्रम चाहिँ जारी छ, यो मैले देखिरहेको छु। र यहाँ पल्लोपट्टि यो नागरिक सहायता कक्षतिर एकजना प्रहरी देखिरहेको छु मैले। र यो अर्को चाहिँ कस्तो भने यहाँ बोर्ड यसरी लेखिएको छ दर्शक महानुभाव, यो दायाँ जान निषेध भनेर यस्तो मजाले लेखिएको छ, तर यसको न कार्यान्वयन हुन्छ न पालना हुन्छ।
मन परी हुन्छ रातभरि, रात यो साँझ पखतिर। र हुन त दिउँसै पनि हुनसक्छ, तर अलिकति चाहिँ अहिले दिउँसो चाहिँ अरू पनि मान्छेहरू भएकोले चाहिँ त्यति हुँदैन। तर यहाँनिर केही प्रहरीहरू हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु भानुचोकको दर्शक महानुभाव। म यो ठाउँमा बसेर यो वान-वे उल्लङ्घन गरेको दृश्य देखाउँदै एकजना व्यवसायीसँग पनि कुरा गरेँ। उहाँसँग व्यवसायीसँग कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो भने यो वान वेमा उहाँलाई पनि अलिकति समस्या भयो अरे, नबुझेर अथवा अलिकति उहाँलाई पनि अप्ठ्यारो लाग्यो। तर अहिले ठिकै ठिकै पसल चलिरहेको छ भन्नुभएको छ। र यो सँगसँगै चाहिँ अहिले चाहिँ यो वान-वे उल्लङ्घन मजाले भइरहेको छ। जस्तै न नियमन गर्ने मान्छे यहाँ देख्छु, न प्रहरी अघि केही थिए, अहिले प्रहरीहरू छैनन्। तर केही अगाडिको दृश्यहरू देखाएँ मैले। र यहाँ अहिले माथिबाट देखिरहनु भएको छ मोटरसाइकल ओह्रालो आइरहेको छ। वान-वे यस्तो हुन्छ। कहीँ कसैलाई नियमन गर्ने निकाय देख्दिनँ म यहाँनिर। अहिले भन्नुपर्दा माथितिरबाट गाडी आइरहेका छन् प्रायः, अझै माथि देखिरहनु भएको छ यहाँले। यत्रो ठुलो गाडी आइरहेको छ, खोइ कसले रोक्ने यहाँ? यो गम्भीर प्रश्न छ दर्शक महानुभाव, यो कसले रोक्ने यो होइन? यसरी चाहिँ गाडी झरिरहेको छ। र अर्को यहाँ मोटरसाइकल देख्नुभयो यहाँले। वान-वे मजाले कार्यान्वयन होला जस्तो छ धरानमा यो दृश्य हेर्दाखेरि चाहिँ देखिरहनु भएको छ। अर्को पनि झऱ्यो। दर्शक महानुभावमा पनि निकै थाकेँ यहाँ उभिएर यहाँको दृश्य देखाएर। र यो भानुचोकको दृश्य लगभग निकै लामो समयसम्म यहाँ बसेँ म। र यहाँनिर चाहिँ नियम उल्लङ्घन गर्नेहरू धेरै देखेको थिएँ मैले। र यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ कस्तो समस्या भयो भने यहाँनिर चाहिँ थुप्रैले चाहिँ वान-वे उल्लङ्घन गरिरहेको यो देखिरहनु भएको छ। उता पल्लोपट्टि अझै पनि गाडीहरू झरेको छ, न कसले रोक्ने न कसले। साँझ परेपछि मनपरी हुँदो रहेछ यहाँ। र यो बारेमा चाहिँ सम्बन्धित निकायले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँ कसैले हेरिरहनु भएको छ भने यसबारेमा तपाईँको भनाइ अवश्य लेख्नुहुनेछ भन्ने लागेको छ। दर्शक महानुभाव, म आजलाई यति नै जानकारी दिएँ। यो धरानको भानुचोकको यो वान-वे हेर्दा हेर्दै बिदा माग्नु खोज्छु। यस्तो खालको दृश्यहरू देख्छु म, यहाँहरूलाई देखाउनु मन परिहाल्छ। र यति भन्दै धरानमा जुन वान-वे लागू भएको छ, 7 बजे पछाडिको वान-वे यस्तो हुँदो रहेछ भन्ने कुरा म 8 बजे सुतेर यो दृश्य देखाएँ। र सबैले मान्नुपर्छ, धरानलाई एउटा राम्रो सफा स्वच्छ र नियम कानुनले बाँधिएको एउटा नगरीको रूपमा विकास गर्नुपर्छ भन्दै आजलाई म यो भानुचोकको यो ठाउँबाट जुन वान-वे चाहिँ लागू भएको थियो, यो वान-वे कतिको कार्यान्वयन भयो भन्ने बारेमा जानकारी दिँदै यो दृश्य देखाउँदै देखाउँदै आजलाई म बिदा माग्छु। र MTV online TV YouTube च्यानलको यो वाच जुन तरिकाले वान वेको बारेमा मैले यसरी गरेँ, यस्ता खालका गतिविधिहरू पनि गर्नेछु भन्दै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै धरानको वान वेलाई कार्यान्वयन गर्न सबै जुटौँ र सबै लागौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।